हेलो एभ्रिवान, सबैलाई पिसी नमस्ते। Welcome to another video. आजको हाम्रो भिडियो चाहिँ थम्बनेल हेरेर पनि थाहा भइसक्नु भयो होला, सबले त थम्बनेल हेरेर थाहा हुन्छ नि त होइन। आज हाम्रो अर्को भिडियो भनेको चाहिँ प्लान्टेड ट्याङ्क मेरो जुन थियो त्यसको चाहिँ मेन्टेनेन्स हो है। त्यसमा अब वाटर चेन्जदेखि लिएर मेन्टेनेन्समा के के गर्नुपर्छ म त्यो सबै देखाउने छु, त्यो सबै भन्ने नै छु। त्यही हो, यसमा अब सिसामा एल्गीहरू छ, त्यो स्क्रेप गर्नै पर्यो होइन। अनि प्लान्टहरू अलिकति म्यासिभ नै ग्रो भएको छ, तिनीहरूलाई ट्रिमिङ गर्नुपर्ने हुन्छ। अनि के कसरी गर्छु, कसरी मेन्टेन राख्ने त्यो चाहिँ म यो भिडियोमा भन्ने नै छु, हेर्दै गर्नुहोला। लाइक चाहिँ ठोक्न नबिर्सिनु, हेर्ने बित्तिकै लाइक हानिहाल्ने है। फेरि लाइक हान्नु भएन भने चाहिँ अब कति मेरो भ्युअर्सहरू त म्याक्सिमम् स्कुलमा कलेजमा होला होइन, रिसेन्टली एक्जाम पनि आउँदैछ, जसले लाइक हान्दैन त्यो चाहिँ एक्जाममा फेल हुन्छ है गाइस, जिस्केको फेल त हुँदैन केटाहरू कोही पनि। ल ठिक छ, हामी भिडियो स्टार्ट गरौँ है त। कुन ट्याङ्क कसरी के गर्ने म अब ब्रिफिङमा भन्छु है त। Let's start है त। ओके, हामी चाहिँ अब यही ट्याङ्कको हो मेन्टेन गर्नु लाग्यो। अगाडिको ड्राफ्ट स्याकहरू पनि धेरै नै लामो लामो भइसक्यो, यहाँसम्म भइसक्यो है, जङ्गलै भइसक्यो। पछाडिको रोटालाहरू चाहिँ छैन, मैले लास्ट टाइम मेरो विचारमा ट्रिम गरेको थिएँ, बिस्तारै ग्रो हुँदैछ यो चाहिँ। यसलाई चाहिँ म आज गर्दिनँ। एआरहरू पनि अलिकति हेर्छु, त्यहाँ कट गर्नु मिल्छ कि मिल्दैन। अनि त्यसपछि यहाँ मसहरू यस्तो भइसक्यो। यो मस चाहिँ अलिअलि ट्रिमिङ गर्छु सेप मिलाउनलाई मात्रै। अनि त्यहाँ पछाडि मसहरू पनि यस्तरी भएर आइरहेछ, त्यसलाई मिलाउँछु। अनि अर्को भनेको यो मेन चाहिँ यो ड्राफ्ट स्याकलाई काट्छु। अनि हाम्रो सिसामा एल्गीहरू पनि छ अलिअलि, त्यो पनि स्क्रेप गर्नु पर्ला। देख्नु भएको छ कि छैन, यहाँ अलिकति फोकस भयो कि भएन, त्यस छ अलिक एल्गीहरू, ग्रिन डस्ट एल्गीहरू है अलिअलि छ। पछाडिको लाइटले अलिकति त्यो ग्लेयर भइरहेछ स्क्रिनमा चाहिँ होइन। ठिकै छ, अहिलेको यो भिडियोको लागि भइहाल्यो। नेक्स्ट भिडियोदेखि चाहिँ यो ग्लेयरलाई हटाउन के गर्न सकिन्छ, पछाडि कर्टन सर्टन गर्न सकिन्छ कि त्यो गर्छु। यो भिडियोलाई चाहिँ साथ दिइदिनु होला नि त है त। ल हामी चाहिँ अब स्टार्ट गर्ने है त। यसको लागि अब स्क्रेपिङ गर्छु, यता गर्छु उता गर्छु, जस हेर्दै गर्नु न है त, कुरा गर्दै गरौँला नि त है त। टुल्सहरू हेरौँ है, मैले के के लिएको छु। एउटा स्क्रेपर लिएको छु, ट्विजर र एउटा सिजर लिएको छु है, एङ्गल सिजर छ। अब यो तिनवटाले नै काम गर्ने हो। अब मेन थिङ फर्स्ट है, वाटर मेन्टेनेन्स वा ट्याङ्क मेन्टेनेन्स गर्ने बेला सबभन्दा फर्स्ट थिङ चाहिँ हाम्रो फिल्टरलाई अफ गर्ने है त। फिल्टर अफ भयो, then अब हिटर पनि राखेको छु मैले त, एकदम लो टेम्परेचरमै राखेको छु श्रिम्पहरूको लागि मात्र भनेर होइन। त्यसपछि हिटर पनि अफ गर्ने है। यो दुइटा चाहिँ कुरा बिर्सिनु भएन है, किनकि हाम्रो वाटर ड्रेन हुन्छ होइन, वाटर ड्रेन भन्दा अलिकति कम्प्लिकेसन आउन सक्छ। प्लस वाटर ड्रेनको मात्र पनि मतलब भएन हामीलाई, तपाईँको चाहिँ ओके त्यही हो, वाटर चाहिँ हामीले पानी चल्ने बेला जहिले पनि इलेक्ट्रिकल वायर भएको सामानहरू चाहिँ सबै अफ गर्दा नै सेफ्टीलाई पहिला ध्यान दिएर गर्नु पर्यो होइन। लाइट त बलिरहेको छ, लाइट त चाहिहाल्यो होइन। ल अब हामी सुरु गरौँ है त। सबभन्दा फर्स्ट चाहिँ म कता कता एल्गी छ त्यो चाहिँ स्क्रेप गरिहाल्छु है। पहिला सुरुमा चाहिँ हाम्रो चेन्ज गर्नुभन्दा अगाडि सिधै वाटर चेन्ज गरेर कामै भएन होइन, जति पनि सरसफाइ गर्नुपर्ने छ यहाँ अब ग्लासमा स्टेनहरू पनि छ होइन, यो वाटर मार्कहरू पनि छ, यिनीहरूलाई पनि क्लियर गर्छु म। अनि सकेसम्म मजाले सफा गर्ने। ग्रिन स्पट एल्गीहरू पनि छ यसमा अलिअलि है, त्यसलाई पनि म सफा गर्छु। बिस्तारै गर्ने, हतार छैन है। अब हतारै छ भने त छुट्टै कुरा हो होइन, तर सकेसम्म बिस्तारै सबै हेरेर सफा गर्ने है। जति पनि मेन्टेनेन्सको काम छ वाटर चेन्ज डेको दिनै गर्नु होला। मैले चाहिँ विकली नै गर्ने गरेको छु, हप्ताको एकचोटि होइन। त्यही 50% मात्रै वाटर चेन्ज गर्छु म चाहिँ। पछाडिबाट नोइजहरू धेरै आइरहेछ, नोइजहरूलाई चाहिँ यसो इग्नोर गर्नु होला है, किन सपमै छु होइन, सपकै ट्याङ्क हो। पछाडि अब यहाँ गाडीहरू गुडी नै रहेछ।
सक्छ त्यति स्क्रेप गर्छु। मैले धेरै जस्तो यो साइडमा चाहिँ गर्ने गरेको छैन, साइडको चाहिँ किनभने मलाई नै हेर्नै रमाइलो लाग्छ। यहाँनिर चाहिँ अलिकति छ, यो CO2 चेकर निकालेर पनि सफा गर्छु, अलिकति ग्रिप बस्दैन नत्र भए। धेरै त थिएन है, धेरै त त्यस्तो साह्रो हेल्दी त थिएन मेरो सिसामा, त्यो पनि देखाउनको लागि मात्रै गरेँ मैले। अब नेक्स्ट काम भनेको मेरो चाहिँ ट्रिमिङ नै हुन्छ है त। राख्नु। ओके, सरी, अघि चाहिँ अलिकति भिडियोमा फोकस चाहिँ गएको रहेछ। अब यिनीहरू छ नि ड्वार्फ स्यागहरू, अब धेरै जस्तो चाहिँ अब तपाईँलाई धेरै नै बाक्लो लाग्यो भने चाहिँ मुनिबाट निकाल्दा पनि हुन्छ होइन। मेरो चाहिँ लाम लाम मात्र भएर मैले काटिदिने नै गरेको छु होइन, यसरी निकाल्दा पनि हुन्छ होइन। मैले चाहिँ धेरै काटिदिन्छु, अनि अति नै धेरै नै डेन्स भयो भने चाहिँ मैले बल्ल निकाल्ने गरेको छु यिनीहरूलाई चाहिँ होइन। मलाई चाहिँ तर यो एकदमै लाम लाम मात्र भएर मात्र मैले काट्दैछु है। तपाईँहरूले हेरेर जे गर्दा नि हुन्छ है, आफूलाई मन लागे अनुसार। म चाहिँ यहाँ धेरै भएकोहरू चाहिँ सब काटिदिने नै गरेको छु, किनकि नयाँ ग्रो भइहाल्छ। यसबाट माथिबाट ग्रो त हुँदैन, तलबाट नयाँ लिभ्सहरू निकाल्छ, पुरानोहरू जाँदै जान्छ होइन। यो हाइड्रो त्रिपाटिया होन्डा त्रिपाटिता पनि धेरै भएको छ, यिनीहरूलाई पनि काट्छु म। मलाई यतातिर आएको मन परेको छैन। योसँगै मसहरू पनि जति पनि छ सब यसरी नै ट्रिम गर्छु म चाहिँ। खास भने मैले यो अस्ति नै ट्रिम गर्थेँ होला, यही भिडियोको लागि नै मैले यो ट्रिमै नगरिकन राखेको, हजुरहरूलाई पनि देखाउँछु भनेर नै होइन, ट्रिम नगरिकन राखेको थिएँ मैले। यिनीहरूलाई चाहिँ म अहिले मजाले नै काट्छु होला मेरो विचारमा। देखिराख्नु भयो होला है, फोकस त गएको छैन नि। मलाई चाहिँ जति चाहिन्थ्यो त्यति ट्रिमिङ गरिदिएँ, किनकि अगाडिको भाग धेरै नै छोपिएको थियो। अब जति हातले निकाल्न सक्छु म हातले पनि निकाल्छु। यिनीहरू पनि अब छुट्याइदिएर फालिदिन्छु। मलाई जुन जुन ठाउँमा प्लान्ट चाहिएको छ त्यो ठाउँमा राखिदिन्छु होइन, अरू चाहिँ निकालिदिन्छु। अब यो होन्डा टिपाटिताहरू त तपाईँले पछि फेरि ग्रो गर्न मिलिहाल्छ, अलिअलि मात्रै राख्छु। यो मसहरू यस्तो देखिरहेछ नि, यिनीहरू चाहिँ सब निकालिदिन्छु म चाहिँ। यहाँ पनि अलि धेरै नै भएको छ। मलाई जति चाहिने हो त्यति मात्रै राख्छु। म चाहिँ मसहरू धेरै ट्रिमिङ भन्दा हातले नै गर्न रुचाउँछु। ट्रिमिङ गर्दा चाहिँ धेरै नै छरिन्छ मसहरू, अनि जताबाट पनि ग्रो भइदिन्छ, सबै यताउता जताततै पुगिदिन्छ क्या मसहरू चाहिँ। नर्मल नर्मल मसहरू चाहिँ गर्छु म, यो फ्लेम मसहरू चाहिँ ट्रिमिङ नै गर्छु खासमा। अब यो मसहरू निस्किएछ। मेरो यता बुसी प्लान्ट र केडा ग्याङ भएकोमा चाहिँ धेरै नै होन्डा टिपातिता यो भरिएछ यो चाहिँ। अब यसलाई पनि अलिकति ओपन एयर त दिनु पर्यो। अलि त फ्री गरेँ बुसी प्लान्टलाई चाहिँ मैले। अब जति पनि थियो निकालिदिइसकेँ। यो अलिअलि भएको आफै ग्रो भएर आइहाल्छ फेरि, ग्रोको टेन्सन छैन प्लान्टेड ट्याङ्कमा, अब ग्रो हुने नहुने भइरहन्छ होइन। अब सबभन्दा मेस भनेको यता आउँछ, सबभन्दा मेसी पार्ट भनेको चाहिँ यहाँ छ। जुन अघि ट्रिमिङ गरेको थिएँ नि, अब सब माथि छ होइन। सकेसम्म म पानी निकाल्नुभन्दा अगाडि चाहिँ यो माथिको चाहिँ निकालिदिने गर्छु।
जति आउँछ त्यति चाहिँ म सिधै नेटले निकालिदिन्छु। सबै निस्किनुपर्छ भन्ने छैन, कम चाहिँ हुनु पर्यो। अहिले पछि फेरि झन् गाह्रै हुन्छ कि यो निकाल्नलाई। डेड लिफहरू पनि धेरै ट्याङ्कमा बाँकी भयो भने पनि एल्गी इस्युहरू हुनसक्छ। सकेसम्म सबै निकाल्ने कोसिस गर्नु है त। यति भइसकेपछि पानी चाहिँ हाम्रो अलिकति फोहोर नै हुन्छ, त्यसैले पानी चाहिँ यो फोहोरै हुने भएको भएर पहिला सुरुमा वाटर चेन्जभन्दा अगाडि के के तपाईँलाई चेन्जेस गर्नु छ त्यो चाहिँ गरिहाल्नु पर्ने हुन्छ है त। मलाई चाहिँ जे जे चाहिने मैले गरिसकेँ। अब यो फ्लेम मसको बाँकी छ। सकेसम्म मस चाहिँ म समातेर नै काट्ने गर्छु, नत्र भए तपाईँको मस यताउता धेरै छरिन्छ क्या। अब मसको कटिङ हेरौँ है त। मसको कटिङ त अब गाह्रो गाह्रै छ, किन गाह्रो गाह्रै छ भने यसमा चाहिँ रिकिया मसहरू पनि आएको छ। म चाहिँ समातेरै निकाल्ने गर्छु, नत्र धेरै जस्तो उड्छ कि पानीभरि, फेरि कता कता चेपतिर पुगिरहेको हुन्छ। अनि सकेसम्म यो उडिरहेको बेला जालीले जति क्याच गर्नु सक्छ गरिदिइहाल्छु, नभएको चाहिँ साइफन गरेर हामी साइफन गर्ने बेला निकाल्छौँ है त। यिनीहरूलाई पनि ट्रिम गरेर त्यहाँ पछाडि गाड्छु है। पहिला चाहिँ वाटर ड्रेनै गर्छु यिनीहरूलाई काट्नुभन्दा अगाडि, किनकि त्यहाँ पछाडि सोइल अलिक कम छ, त्यसैले पानी अलिकति कम भएको बेला नै म त्यसलाई चाहिँ ट्रिम गरेर त्यहीँ पछाडि फेरि गाडिदिन्छु होइन। मसहरू यस्तो टेन्सन दिन्छ कि यसरी उडिरहेको हुन्छ कि। अरू प्लान्टहरू काटेपछि माथि फ्लोट हुन्छ, सजिलो हुन्छ, तर यो मसहरू चाहिँ फ्लोट हुँदैन कि। यिनीहरू चाहिँ झन् मुनि मुनि झन् भित्रभित्र गएर ग्रो भएर बस्दिन्छ, त्यसैले गाह्रो हुन्छ कि। ल ठिकै छ, अब जति आउनु आइसक्यो, अब जतिलाई गर्नु छ त्यसलाई चाहिँ सब साइफन मुनि पुग्छ अनि साइफन गर्छु। यतिबाट हेरौँ है त, साइफन गर्छु है त म, अलिकति सजिलो पनि हुनु पर्यो होइन। जति पनि मसहरू थियो सबै निकाल्न पर्छ, धेरै भित्रभित्र गएर बस्दिन्छ कि, जताततै मसै मस। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा है, मैले चाहिँ आज फिल्टर सफा गरेको छुइनँ होइन। फिल्टर सफा किन नगरेको कारण भने चाहिँ मैले लास्ट टाइम कति 2 विक्स अगाडि मात्रै सफा गरेको, अनि सबै राम्रै भइरहेछ, त्यसैले फिल्टर चाहिँ मैले आज सफा गरिनँ। तपाईँहरू चाहिँ यो वाटर चेन्ज गर्नुभन्दा अगाडि नै पानीहरू सबै निकाल्न, मेन्टेनेन्स सुरु गर्नुभन्दा अगाडि नै फिल्टर चाहिँ निकालेर राख्नु अनि सफा गर्नु है। फिल्टर सफा गर्दा पनि सकेसम्म ट्याङ्कै पानीकोले सफा गर्दा राम्रो, त्यो चाहिँ याद गर्नु है। पानी पनि निकालिसकेँ। अब मैले जम्मा यति मात्र चेन्ज गर्दैछु है, 50% जति मात्रै। यो लास्टको एयर त्यसलाई चाहिँ थोरै ट्रिमिङ गरेर फेरि रिग्रो गर्छु म यहाँ। अलिकति तल यहाँ कन्जेस्टेड एरिया भएर पनि हो मैले खास ट्रिमिङै नगरेको, यो अहिले चाहिँ ट्रिमिङ गरेर सकेसम्म रिग्रो गर्ने विचार गरिरहेको छु। अनि काट्ने मैले म फेरि हाल्ने बेला चाहिँ यो मुनि मुनिको लिप्स चाहिँ निकालिदिन्छु, किनकि फेरि यो तल छिरेपछि डिके हुन्छ, गल्न थाल्छ। त्यसैले यति जति राखेर मात्रै ग्रो गर्छु म। It's time to fill up. अब चाहिँ यहाँ बाँकी रहेछ लाइनमा पनि काट्यो, धेरै लामो राख्दैन म। यहाँ बिचमा पनि आइरहेछ, निकाल्नु। अब तपाईँहरूले चाहिँ पाइपबाट डाइरेक्ट हाल्दा पनि भयो है। मसँग चाहिँ अहिले पाइप एभाइलेबल नभएर जगले नै हाल्दैछु होइन। बिस्तारै बिस्तारै हाल्ने हो है। मैले चाहिँ छिटो छिटो हालिरहेको छु। ओके, वाटर चेन्ज पनि भयो, फिल्टर पनि चलाइदिइसकेँ। फिल्टर हिटर हाम्रो सब अन भइसक्यो। CO2 पनि आइरहेछ, खै आइरहेछ। ओके, CO2 पनि आइरहेछ, डिफ्युजरले काम गरिरहेछ। ल, अहिले चाहिँ यतिको देखेको छ होइन। पछाडि लाइटको पछाडिबाट लाइट धेरै आएर ग्लेयरले त्यति राम्रो देख्नु भएको छैन होला। मुनिको सबै ट्रिमिङ गरिदिइसकेँ होइन, जति सक्दो क्लियर पाथ गरेँ। यो साइड काट्नुपर्ने छ र पछाडिको पनि निकाल्नु पर्ने छ। त्यो चाहिँ अब नेक्स्ट मेन्टेनेन्स भिडियोमा हेर्नु होला। एकचोटि फुल्ली ग्रो होस् फेरि पछाडिको रोटालहरूदेखि लिएर सबै है। यति हो। हजुरहरूले नि यसरी नै मेन्टेनेन्स गर्न सक्नुहुन्छ, तर गर्नु पनि भएको होला। अब गर्नु भन्छ भने नि हेर्नु होला। अब मैले गर्ने तरिका यस्तो छ, अरूले गर्ने कस्तो होला है, सबैको आफ्नै तरिका हुन्छ। यो एउटा एली चाहिँ पुरै तरिका छुट्टै हुन्छ होइन। ठिकै छ, अहिलेको लागि चाहिँ यो भिडियो मैले यही मेन्टेनेन्सको बारेमा मात्रै बनाएँ। अब यसको भिडियो हेर्ने भए चाहिँ तपाईँको यो भिडियोभन्दा अगाडिको भिडियोमा हेर्नुहोला। म लिङ्कमा पनि राखिदिन्छु, डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिन्छु। तल डिस्क्रिप्सनमा लिङ्कमा गएर यो भिडियोको सेटअप, यो ट्याङ्कको सेटअप हेर्न मन छ भने पहिलोचोटि यो हेर्दै हुनुहुन्छ भने यसको पनि गएर हेर्नुहोला होइन। यसको पनि अहिले देखाइदिइहालौँ, भइरहेछ। डेन्सली त राख्न पाइनँ, तर मजाले ग्रो हुन्छ, यतिको राख्दा त फरक पर्दैन। ओके, अब त्यसको चाहिँ डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, हेर्नु है, इवागुमी सेटअप भनेर। यसको यो भइहाल्यो। अब हामीसँग स्टकहरू त छ होइन, ए सर देखाइदिन्छु, प्राइस चाहिँ भन्दिनँ है। प्राइस किन भन्दिनँ भने मेरो अगाडिको भिडियोमा गएर हेर्नु होला, त्यसमा मैले मसँग आएको स्टक, प्राइस, फिस सबै भन्दैछु। त्यसमा चाहिँ क्यामेरा मेरो राम्रोसित क्याचै गरेको छैन, फोकस चाहिँ गयो जस्तो छ। सर देखाइदिन्छु मात्र है, नाम पनि भन्दिनँ, नाम त थाहा होला हजुरलाई, थाहा नभए पनि अर्को एउटा लिङ्क पनि राखिदिन्छु, दुइटा लिङ्क राखिदिन्छु, त्यो एउटा ट्याङ्कको अनि यो फिस स्टक र विथ प्राइस भएको चाहिँ राखिदिन्छु, त्यो चाहिँ गएर हेर्नु होला है। अहिले चाहिँ सर मात्रै देखाइदिन्छु है। अब यो भिडियो पनि धेरै लामो नबनाऊ, मेन्टेनेन्स भिडियो त्यसैले। टिनफोइल बाबहरू चाहिँ फुल अल सोल्ड आउट भइसक्यो, वान पिस अल्बाइनमा मात्र होला है। यहाँ छ, यहाँ छ है, यता छ, अस्करहरू पनि बाँकी छ है, एरो छ, बेटाहरू त टन्नै बाँकी छ है, बेटाहरू टन्नै बाँकी छ, बेटा लिन आउँ। पालुरिडियम पनि हेर्ने हो। यो चाहिँ यसरी यतिको भइरहेछ है यो चाहिँ। ल ठिक छ, यसको लागि पनि छुट्टै फेरि मेन गरौँला, छुट्टै यसको लागि डेडिकेटेड भिडियो गरौँला है। अहिलेको लागि त्यो भइहाल्यो। अब नेक्स्ट भिडियो चाहिँ यो भिडियो पछि चाहिँ मेरो विचारमा यसको भिडियो आउन सक्छ, मेकओभर फुल चेन्ज गर्ने विचार गरिरहेको छु यसलाई चाहिँ। यो वाटरफलदेखि लिएर सबै यहाँ डाइरेक्ट घाम आउनु भएर एल्गी धेरै लगाइरहेछ। अब यसलाई एल्गी इस्यु पनि कम कसरी गर्न सकिन्छ र बेस्ट कसरी बनाउन सकिन्छ, जस यसको मेकओभर भिडियो आउँछ होला, मेकओभर भिडियो एउटा बेटा छ हाम्रो यसमा। ल ठिकै छ, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला है। यति भयो यसको है, हेर्दै गर्नु। अर्को नेक्स्ट भिडियोमा पनि अझै केही इन्ट्रेस्टिङ लिएर आउने नै छु होइन। यो भिडियोलाई पनि इन्ट्रेस्टिङ मानेर नै हेरिदिनु होला। लाइक चाहिँ गर्न नबिर्सिनु, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु नयाँ हुनुहुन्छ भने। अब भर्खर भर्खर सुरु गरेको छु, कमी कमजोरीहरू त होला, तर नेक्स्ट भिडियोहरू पछि नेक्स्ट भिडियोहरूमा अझै राम्रो राम्रो गर्दै लिएर जाने छु होइन। त्यसैले see you till next video. अहिलेको लागि बाई, जय नेपाल, फिसी नमस्ते है त सबैजनालाई। Thank you.